नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। जसपालाई समेटेर मन्त्री परिषद विस्तार, दुई मन्त्रालय पाउँदा पार्टी अध्यक्ष यादव बने उप प्रधानमन्त्री। धर्मलाई राजनीतिबाट टाढा राख्नुपर्ने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई, समाजमा विकृति बढेकोमा चिन्ता। 15 दिन मनाइने ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा आजदेखि धनुषामा सुरु। नेपाल र भारतका हजारौं भक्तजनको सहभागिता। सुनले दैनिक उच्च मूल्य रेकर्ड बनाउँदै आज 1,26,000 रुपैयाँमा कारोबार। र त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले घरेलु टोली हङकङसँग खेल्दै हङकङ विरुद्ध नेपालले टस जितेर फिल्डिङमा। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद विस्तार सम्बन्धी प्रसंगबाट। जनता समाजवादी पार्टी जसपा पनि नयाँ गठबन्धनको सरकारमा सहभागी भएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव सहित दुई मन्त्रीले आइतबार शीतल निवासमा मन्त्रीको पद तथा गोपनीयताको शपथ लिएका हुन्। यादव उपप्रधान सहित स्वास्थ्य तथा जनसंख्या मन्त्री नियुक्त भएका छन्। नेता नवल किशोर शाह वन तथा वातावरण मन्त्री नियुक्त भएका छन्। एमाले, माओवादी, रासोपा, जसपा र नेकपा एकीकृत समाजवादी मिलेर बनेको नयाँ गठबन्धन सरकारमा अध्यक्ष उपेन्द्र यादव आफै सहभागी भएका हुन्। गत सोमबार नयाँ सत्ता गठबन्धन बनेसँगै बिहिबार पुनर्गठन भएको मन्त्री परिषदमा जसपाले मन्त्री पठाएको थिएन। यसअघि नै नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादी सरकारमा सहभागी भइसकेका छन्। जसपालाई पनि समेटेर प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिनेछन्। उनले फागुन 30 गते विश्वासको मत लिने तयारी छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भिआइपी कल्चर अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षणपछि देशभरका जिल्ला प्रहरी प्रमुख र प्रदेशका डीआईजीहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन सम्बोधन गर्दै लामिछानेले आफैलाई पनि एउटा पीएसओमा मात्र दिए पुग्ने भन्दै भिआइपी संस्कार अन्त्य गर्नुपर्ने बताएका हुन्। प्रहरीमा सरुवा र बरुवा हुन धाउनुपर्ने व्यवस्थाको अन्त्य गरिने मन्त्री लामिछानेले उद्घोष गरेका छन्। वर्तमान आईजीपी बसन्त कुमारलाई आफू पहिलो पटक गृहमन्त्री हुँदा भनसुन बिना नै मध्य प्रदेशको प्रमुख बनाएको उल्लेख गर्दै उनले भने सरुवा र बढुवाका लागि सचिव र मन्त्रीको ढोका चहार्ने प्रथा अन्त्य गर्न लागि पर्ने बताए। प्रहरी अधिकृतहरू निजी फाइदाका लागि आफू कहाँ आएमा ढोका बन्द गरिने लामिछानेले बताएका छन्। आईजीपी बसन्त कुमारलाई सरुवा बढुवा समयमा गर्न निर्देशन दिँदै मन्त्री लामिछानेले 30 वर्ष सेवा अवधि हट्नुपर्ने बताए। कानून संशोधन गरेर प्रहरी समायोजन गर्ने उल्लेख गर्दै लामिछानेले जवान, हवलदार र जुनियर प्रहरी अधिकृतहरूका लागि 16 वर्षे र 8-18 वर्षे पेन्सन अवधि लागू गर्न आफू दृढ रहेको बताए। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले धर्मलाई राजनीतिबाट टाढा राख्नुपर्ने बताएका छन्। मिथिला मध्यमा परिक्रमाको उद्घाटन गर्दै प्रथम राष्ट्रपति यादवले धर्मलाई राजनीतिसँगै जोडेर हेर्ने परिपाटीका कारण समाज विखण्डनतर्फ बढिरहेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनले धार्मिक कार्यक्रमहरूमा समेत राजनीति गर्नेहरूलाई सामेल गराउँदा धर्ममा पनि राजनीतिको प्रभाव बढ्दै गइरहेको बताए। उनले धर्ममा राजनीति हुँदा समाजमा विकृति बढेको बताए। उनले धार्मिक कार्यक्रममा समाज उत्थानका कुरा हुनुपर्ने बताए।
रहेको छ त्यो एपोइन्टमेन्ट लिनका लागि, टाइम लिनका लागि।
त्यसलाई सहज बनाउने र त्यसलाई अनलाइन मार्फत या डिजिटल प्रविधि मार्फत घरैबाट पनि एपोइन्टमेन्ट लिन सक्ने, त्यसका लागि आवश्यक गर्नुपर्ने कार्यहरू गर्ने नै यो पहिलो निर्णय हो। म त ग्रास रुट्समा बसेर काम गर्ने मान्छेलाई यस्ता कुराहरूको कुनै थाहा पनि हुँदैन, वास्ता पनि हुँदैन। जनताको सेवा गर्नलाई त्यस्ता कुराहरूमा ध्यान दिएर साध्य छैन।
कार्यक्रममा सहभागी मधेसको उद्योग, पर्यटन तथा वातावरण मन्त्री सुनिता यादवले प्रदेश सरकार मधेसलाई धार्मिक पर्यटनको हबको रूपमा विकास गर्न तत्पर रहेको बताइन्। उनले मधेसलाई धार्मिक पर्यटनको हबको रूपमा विकास गर्न मिथिला मध्यमा परिक्रमा सहायक साबित हुन सक्ने बताइन्। यसका लागि प्रदेश सरकारले मास्टर प्लान बनाएर मिथिला मध्यमा परिक्रमाका पडाव स्थलहरूलाई व्यवस्थित तुल्याउनका लागि बजेट समेत छुट्याएको मन्त्री यादवले जानकारी दिइन्। फागुन 29 गतेका लागि तय भएको राष्ट्रिय सभा अध्यक्षको निर्वाचन सार्ने कंग्रेसको प्रस्ताव अस्वीकृत भएको छ। आइतबार बिहान संसद भवन नयाँ बानेश्वरमा बसेको राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकमा राष्ट्रिय सभामा कंग्रेसको संसदीय दलको नेता कृष्ण सिटौलाले केही दिन अध्यक्षको निर्वाचन सार्ने प्रस्ताव गरेका थिए। अन्य दलहरूले नमानेपछि तोकिएकै मिति फागुन 29 गते अध्यक्षको निर्वाचन हुने भएको छ। यसअघि राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले स्वीकृत गरेको कार्यतालिकामा फागुन 27 गते राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको दिन र समय निर्धारण गर्ने र 29 गते निर्वाचन गर्ने उल्लेख छ। यही अनुसार जाने निर्णय भएको नेताहरूले जानकारी दिए। संसद सचिवालयका अनुसार पूर्व निर्धारित समयमै चुनाव गर्ने निर्णयसहित कार्यसूची तय भएको छ। सरकारका प्राथमिकता तय गर्न सत्ता गठबन्धनले 10 सदस्यीय राजनीतिक संयन्त्र गठन गरेको छ। सत्तामा सहभागी 5 दलबाट दुई दुई हुने गरी संयन्त्र बनाइएको छ। नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र विष्णु रिमाल, माओवादी केन्द्रबाट वर्षमान पुन र जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले र मुकुल ढकाल, जनता समाजवादीबाट मनिष सुमन र राजेन्द्र श्रेष्ठ, एकीकृत समाजवादीबाट घनश्याम भूषाल र प्रमेश हमाल सम्मिलित राजनीतिक संयन्त्र गठन गरिएको छ। कार्यदलको पहिलो बैठक सिंहदरबारस्थित अर्थ मन्त्रालयमा बसेको छ। सबै दलबाट आएका धारणा समेटेर सरकारका प्राथमिकता तय गर्न मस्यौदा बनाउने जिम्मेवारी एमाले नेता विष्णु रिमाललाई दिएको रासोपा महामन्त्री ढकालले जानकारी दिए। पाँचवटै पार्टीबाट आएका धारणा समेटेर मस्यौदा तयार गर्न रिमाललाई जिम्मेवारी दिएको ढकालले बताए। सरकारका कार्यलाई प्रभावकारी बनाउनु प्राथमिकताको विषयलाई समेटेर कार्यदलले प्रतिवेदन तयार गर्ने ढकालले जानकारी दिए। अघिल्लो पुस 10 मा बनेको सरकारले तयार गरेको न्यूनतम साझा कार्यक्रमहरू र हालको समय अनुसार परिमार्जित प्रतिवेदन तयार हुने संयन्त्रले जनाएको छ। बैठक मंगलबार पुनः बस्ने भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले नेपाली कंग्रेसले नयाँ सत्ता समीकरणलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेसलाई धोका दिएको नेपाली कंग्रेसका नेताहरूले प्रतिक्रिया दिइरहेका बेला माओवादी केन्द्रका सांसद आले मगरले नयाँ सत्ता समीकरणलाई स्वाभाविक र सामान्य प्रक्रियाका रूपमा लिन सुझाव दिएका हुन्। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले केही मान्छेहरूले नयाँ सत्ता समीकरणप्रति तितो ओकलेको भन्दै त्यसलाई स्वाभाविक प्रक्रियाको रूपमा बुझ्नुपर्ने बताए। सांसद आले मगरले आजको सहयात्री राजनीतिक दलहरू भोलि नहुन पनि सक्ने बताए। 15 दिवसीय ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा आजदेखि धनुषाको कचौरीबाट विधिवत सुरु भएको छ। नेपाल र भारतका हजारौं संख्यामा श्रद्धालु भक्तजनहरूको सहभागिता हुने सो परिक्रमा विभिन्न 15 स्थानमा विश्राम गरी 133 किलोमिटर पैदल यात्रा गरिन्छ। सोही यात्राका लागि आज बिहान धनुषाको मिथिला बिहारी नगरपालिका 8 कौचरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी कीर्तनसहित श्रद्धालुहरू प्रस्थान गरेका छन्।
कौचरीको मिथिला बिहारी जनकपुरको सुन्दर सदन मन्दिरबाट किशोरीजी र राम जानकी सहित जनकपुरको अन्य डोला हनुमानगढीमा आज जम्मा हुने मिथिला बिहारी मन्दिरका महन्त राम नरेश शरणले जानकारी दिए। आज सबै तीर्थालु हनुमानगढमा जम्मा हुनेछन्। फागुन 28 गते बिहानै कल्याणेश्वरको लागि यात्रुहरू प्रस्थान गर्नेछन् भने 29 गते भारतकै फुलहर स्थित गिरिजा स्थानमा पुगेर परिक्रमाका यात्रीहरूले विश्राम गर्ने जनाइएको छ। उनका अनुसार फागुन 30 गते ऐतिहासिक स्थान महोत्तरीको मटिहानी पुग्नेछन्। त्यसैगरी आगामी चैत 1 गते जलेश्वरनाथ महादेव स्थानमा विश्राम गर्नेछन् भने 2 गते मडै, 3 गते ध्रुवकुण्ड पुगेर विश्राम गरिने कार्यक्रम रहेको सुन्दर सदनका महन्त नवल किशोर दासले बताए। चैत 4 गते कञ्चनवन पुगेर त्रेतायुगमा राम र सीताले होली मनाएको लोकमान्यता अनुसार त्यहाँ यात्रीहरूले होली महोत्सव मनाउने गर्दछन्। चैत 5 गते धनुषाको पर्वता अर्थात् क्षीरेश्वरनाथ महादेव स्थानमा विश्राम गर्नेछन् भने चैत 6 गते धनुषा धाम धनुष मन्दिरमा पुगेर विश्राम गर्नेछन्। चैत 7 गते सतोखर, 8 गते औरही र 9 गते पुनः भारतको बिहार स्थित करुणा स्थलमा विश्राम तथा 10 गते विशौलमा पुगेर विधिवत रूपमा मध्यमा परिक्रमा समापन हुनेछ। अन्तिम दिन जनकपुर नगरको 5 कोसे अन्तर्गृह परिक्रमा गरी समाप्त हुने जनाइएको छ। आगामी 15 वैशाखमा हुने उपनिर्वाचनमा नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्न सुङहाङ नेम्वाङले निवेदन दिएका छन्। पूर्व सभामुख एवं संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको निधन भएपछि इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा उनकै छोरा सुहाङले पनि उम्मेद्वार बन्न पार्टीमा निवेदन दिएका हुन्। एमालेको इलाम जिल्ला कमिटिले उम्मेद्वार चयन गर्न अध्ययन कार्यदल गठन गरेको छ। पार्टी उपाध्यक्ष उदयबहादुर राई नेतृत्वको कार्यदलले उम्मेद्वारका आकांक्षीहरूसँग निवेदन मागेको थियो। संयोजक राईका अनुसार अहिलेसम्म सुहाङ सहित 4 जनाले निवेदन दिएका छन्। उम्मेद्वार बन्न सुहाङ, रविन्द्र सुवेदी, बुद्धि खनाल र देवी छेत्री दुलालले निवेदन दिएका छन्। यी सूची आगामी 3 चैतभित्र जिल्ला कमिटिमा पेश गर्ने कार्यसूची रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। भोजपुर र धनकुटा जोड्ने अरुण नदीको सुनवा बालुवा पक्की पुल निर्माणको काम पुनः सुचारू भएको छ। करिब 6.5 वर्षबाट रोकिएको पुल निर्माणको कामले गति लिन थालेको हो।
भोजपुर र धनकुटा जोड्ने अरुण नदीको सुनबालुवा पक्की पुल निर्माणको काम सुचारू भएको छ। पक्की पुल निर्माणका लागि 2073 सालमा सम्झौता भएर 2076 सालबाट काम सुरु भएको थियो। यहाँ पिलर उठाएपछि कामले गति लिन सकेको थिएन। 3 स्पानमा निर्माण भइरहेको पुलले अहिले धनकुटातर्फको स्पानको ढलानको तयारी गरिरहेको छ। रोकिएको काम पुनः यही मङ्सिर महिनाबाट सुरु गरिएको हो। पहिलो स्पानको ढलानको तयारीका साथ आवश्यक काम भइरहेको निर्माण कम्पनी लुम्बिनी हावावीर मृत सञ्जीवी जेभीले जनाएको छ।
तपाईँको यो पहिलो स्पान हो होइन सर। हाम्रो चाहिँ यो चैतसम्म सक्ने हाम्रो काम चलिरहेछ होइन। अब तपाईँको यो पुरै भनेको तपाईँको केही काम छिटो समयमा गर्ने हाम्रो लक्ष्य हो होइन। अब समयमा सक्यो भने राम्रो हुन्छ भन्ने कुरा हो।
फुटपाथसहित 11 मिटर चौडाइ रहेको पुलको कुल लम्बाइ 180 मिटर रहेको छ। यहाँ भ्याटसहित 22,75,28,700 रुपैयाँ लागतमा पुल निर्माण थालिएको हो। भोजपुर र धनकुटा जोड्ने सुनबालुवामा पुल नहुँदा स्थानीयलाई समस्या रहेको हतुवागढी गाउँपालिकाले जनाएको छ। यो पुललाई समयमा सम्पन्न गराउन गाउँपालिकाले आवश्यक पहल कदमी गरिरहेको गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राईले बताए।
विभिन्न कारणले होइन, निर्माण व्यवसायीले र सरकारको कारणले पनि हुनसक्छ कि यो चाहिँ 2073 देखि 76मा सम्पन्न हुनुपर्ने पुल थियो सम्झौताको हिसाबले 4 वर्षभित्रमा, तर पछिबाट यो बढ्दै गएर चाहिँ यो विभिन्न समयमा म्याद थप्दै जाँदाखेरि पनि पछिल्लो हामीले प्राप्त तथ्याङ्क अनुसार चाहिँ यो 2080 साल असारसम्ममा सम्पन्न हुनुपर्ने पुल हो। तर यसको प्रगति हेर्दाखेरि चाहिँ अलिकति कमजोरै देखिएको छ। तैपनि अहिले अनुगमनको क्रममा यहाँको प्राविधिक साथीहरू, कामदार साथीहरूको अनुसार चाहिँ अब केही प्रगति एकाध वर्षभित्र चाहिँ यो काम सम्पन्न हुन्छ भन्ने आशा।
बीचमा धेरै पटक काम रोकिएर अल्पत्र अवस्थामा रहेको पुल निर्माण पुनः सुरु भएपछि उत्साह थपिएको स्थानीयवासीको भनाइ छ। निर्माणको कामलाई चाँडो सम्पन्न गराउन सरकार पनि गम्भीर बन्नुपर्ने उनीहरूको भनाइ छ। यो पुल निर्माण भएपछि हतुवा क्षेत्रको विकासमा प्रत्यक्ष रूपमा लाभ पुग्ने स्थानीयको भनाइ छ।
अब पुल नबन्दाको स्थितिमा अब पैदल हिँड्नुपर्ने, यहाँ झरिसकेपछि मुगाको बाटो पाखरीबास भएर चाहिँ जानुपर्ने स्थिति आउँथ्यो र धेरै कष्टकर मान्छेहरूले चाहिँ के अरे सामना गर्नु पर्थ्यो भने अब पुल बनिसक्यो भने त्यति बेला भनेको धेरै सम्भावनाहरू चाहिँ के अरे खुल्दै जान्छन् भन्ने लाग्छ।
यो पुलले भोजपुरको हतुवागढी 6, होमताङ र धनकुटाको पाखरीबास नगरपालिका 8 मुगालाई जोड्नेछ। हालसम्ममा यो पुल निर्माणको भौतिक प्रगति 70% रहेको निर्माण कम्पनीको दाबी छ। पुलको पहिलो स्पाइनको लम्बाइ 37.55 र दोस्रो स्पाइनको लम्बाइ 80 मिटर र तेस्रो स्पाइनको लम्बाइ 58.38 मिटर रहेको छ। हालसम्म 10,29,11,642 भुक्तानी भइसकेको छ। युवराज विष्ट, भोजपुर। भोजपुर र धनकुटा जोड।
उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर आयोजना अन्तर्गत पर्ने पर्वतको मालढुङ्गा बेनी सडक निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीसँग ठेक्का सम्झौता तोडिने सूचना जारी भए पनि मुख्य ठेकेदारले कामको जिम्मा लिएको छ। सरकारको सम्झौता रद्द गर्ने तयारी भए पनि मुख्य ठेकेदार एपेक्स खड्का कृष्ण जेबीले कामको जिम्मा लिएको हो। सम्झौतामा 30 महिनाभित्र सडक निर्माण सम्पन्न गर्नुपर्ने उल्लेख भए पनि 3 वर्षमा जम्मा 45% मात्र प्रगति भएको छ। दोस्रो पटक थपिएको म्याद गत आर्थिक वर्षको असारमा सकिएको थियो भने पुनः तेस्रो पटक 6 महिना थप गरेको समय पुस मसान्तमा सकिएको छ। निर्माण कम्पनीले निर्माण सामग्री बाहिरबाट खरिद गर्नुपर्ने बाध्यता रहेको बताए।
बस यस्तै त अब अर्काले गरेको थियो, त्यसबाट फेरि अब मेन खास ओमकारेश्वरले गरेको थियो, त्यसमा फेरि अब आफै आएर हामीले चाहिँ आफ्नै मेन कन्ट्र्याक्टर आएर गर्ने कुरा भयो। अब एक हप्ता भयो हामीलाई भोलि रफ्तारमै चल्छ।
यसअघि ठेकेदार कम्पनी एपेक्स खड्का कृष्ण जेबीले सहायक ठेकेदार ओमकारेश्वर कन्स्ट्रक्सनलाई कामको जिम्मा लगाएको थियो। लक्षित प्रगति नदेखिएपछि अहिले मुख्य ठेकेदार कम्पनीले नै कामको जिम्मा लिएको छ।
यो प्रोजेक्टलाई चाहिँ आवश्यक पर्ने मेटेरियलहरूलाई चाहिँ कालीगण्डकी स्रोत बनाइएको छ। कालीगण्डकी स्रोतलाई चाहिँ अहिले सर्वोच्च अदालतमा चाहिँ विगत 2.5 वर्ष 3 वर्षदेखि चाहिँ यो स्टे अर्डर जारी भएको छ। यसमा चाहिँ कुनै पनि ठेक्का नलगाउनु नझिक्नु भनेर। त्यसले गर्दाखेरि अरू यहाँको स्थानीय निकायले चाहिँ मेटेरियल दिन सकिएन कानुनी समस्याले गर्दा। अनि प्रोजेक्टलाई चाहिँ यो बाटोमा चाहिँ उसले साइडबाट कटिङ गरेको चाहिँ मेटेरियल चाहिँ यो प्रोजेक्टलाई आवश्यक पर्ने चाहिँ मेटेरियल पुगेन।
राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर आयोजना अन्तर्गत बेनी जोमसोम कोर्ला सडक आयोजना मार्फत 13 किलोमिटर दूरीको मालढुङ्गा बेनी सडक स्तरोन्नतिका लागि विक्रम सम्वत 2077 चैतमा एपेक्स खड्का कृष्ण जेबीले रु 52 करोड 86 लाखमा ठेक्का सम्झौता गरेको थियो। विगतको वर्षमा जस्तै यो वर्ष पनि बागलुङमा आगामी चैते दशैंको अवसरमा मेला आयोजना गरिने भएको छ। कालिका गुठी व्यवस्थापन समितिले बागलुङ सदरमुकाममा ऐतिहासिक चैते दशैंको चैत 30 गतेदेखि वैशाख 6 गतेसम्म बागलुङ नगरपालिका वडा नम्बर 1 बाल उद्यान रामरेखामा मेला आयोजना गर्ने भएको छ।
चैतको चाहिँ 30 गतेदेखि वैशाखको 6 गतेसम्म यो सप्ताहव्यापी यो चैत्राष्टमी मेला जो हामीले चाहिँ विगत लामो समयदेखि यसलाई सञ्चालन गर्दै आइरहेका छौँ र यो वर्ष पनि यसलाई एक हप्तासम्मलाई कार्यक्रम गर्दै निरन्तरता दिने त्यो अभियानमा जुटेका छौँ।
मेलामा विभिन्न प्रतियोगिता लगायत सांस्कृतिक कार्यक्रम हुने भएको छ। गन्तव्य बागलुङ कालिका कला र संस्कृतिको प्रवर्धन, स्थानीय उत्पादन, व्यापार र पर्यटन प्रवर्धनका कार्यक्रम समावेश गरिएको गुठीका उपाध्यक्ष निशान खड्काले जानकारी दिए।
किन भन्दाखेरि प्रत्येक वर्ष हामीले 5 दिनको कार्यक्रम गरेको थियौँ भने अहिले चाहिँ 7 दिनको, किनभने चैते दसैँ चैतमा के अरे नपरेको हुँदाखेरि अहिले चाहिँ वैशाखमा परेको हुँदाखेरि हामीले चैतको 30 गतेदेखि 6 गतेसम्म सञ्चालन गरेको छौँ विविध सांस्कृतिक कार्यक्रमहरूसहित।
बागलुङ सदरमुकाममा सयौं वर्षदेखि चल्दै आएको चैत्राष्टमी मेला यो वर्ष जिल्लामा क्रियाशील सङ्घ संस्था, स्थानीय तह, ब्याङ्क तथा वित्तीय संस्था, उद्योग व्यवसायी लगायत सरकारवालासँग सहकार्य गरेर मनाउन लागि हो। धरान उपमहानगरपालिका वडा नम्बर 8 तिनकुने छेउमा रहेको शनि मन्दिरमा भागवत पुराण मार्कण्डेय पुराणको आयोजना गरिने भएको छ। कोशी प्रदेशमै सङ्कटा भगवती र नवग्रहको मन्दिर नभएको अवस्थामा धरान 8 तिनकुनेमा रहेको शनि मन्दिर प्राङ्गणमा मन्दिर स्थापना गरिएको छ। विराटनगर किमानथाङका जाने मुख्य सडककै छेउमा निर्माण गरिएकोले मन्दिर स्थापना गर्नुको प्रमुख कारण पनि दुर्घटना नहोस् भन्ने नै हो। मन्दिर निर्माण सम्पन्नपछि मन्दिर निर्माण समितिले भागवत मार्कण्डेय पुराणको आयोजना गर्न लागेको हो।
हुने दुर्घटनालाई यही 2080 साल फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्म श्रीमद् भागवत, शिव पुराण, मार्कण्डेय पुराण त्यो आत्माको उनीहरूको मोक्ष होस् और पटक पटक यस्तो दुर्घटना नहोस् भनेर हामीले यो पुराण लगाउने गइरहेको छौँ।
दुर्घटनाको जोखिम क्षेत्र जंगल छेउमा भएका चिहानका कारण मृतात्मा भड्किँदा हुने जोखिमबाट बच्न र बचाउनका लागि भए पनि पुराणको आयोजना गरिएको पण्डित चन्द्रमणि नेपालको दावी छ। पुराण फागुन 28 देखि चैत 4 गतेसम्म आयोजना हुँदैछ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएको गोर्खा क्षेत्र नम्बर 2 मा आगामी निर्वाचनमा उम्मेद्वार बन्ने घोषणा गरेका छन्। यसअघि आगामी निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका भट्टराईलाई मतदातासँगको वृहत छलफलमा निर्णय पुनर्विचार गर्न आएको सुझावलाई स्वीकार गरेको नेसपा नेता तथा बाबुरामका राजनीतिक सहयोगी विश्वदेव पाण्डेले बताएका छन्। उनले नेसपा अध्यक्ष बाबुराम भट्टराई केही अघि लामो अवधि गोर्खा यात्रामा रहेको र आगामी निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णयमाथि पुनर्विचार गर्न आएको सुझावलाई स्वीकार गरेको जानकारी दिए। गत वर्ष निर्वाचनमा बाबुरामको पार्टी नेसपा माओवादीको चुनाव चिन्हबाट लडेको थियो भने बाबुरामले नै पुष्पकमल दाहाललाई गोर्खा 2 मा आफ्नो क्षेत्र छाडेर चुनाव जिताएका थिए। नेपाली कंग्रेसका नेता एवं पूर्व राजदूत दीपकुमार उपाध्यायले उत्तरी छिमेकीको चाहना अनुसार बनेको वर्तमान गठबन्धनको सरकार लामो समय टिक्न नसक्ने बताएका छन्। पूर्व राजदूत उपाध्यायले कपिलवस्तुको तौली हवामा पत्रकारहरूसँग कुरा गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सत्ता मोहका कारण पटक पटक गठबन्धन टुटेको भन्दै यस्तो प्रतिक्रिया दिएका हुन्। उनले प्रधानमन्त्री दाहालले जस्तो चलखेल गर्ने घटनालाई सदाको लागि अन्त्य गर्न संविधान संशोधन मार्फत समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्नेमा जोड दिए।
सामान्य कुरा थियो। चुनाव पहिलेको गठबन्धन हामी कति कुरा सुन्थ्यौँ, यो 5 वर्ष जान्छ, अघिल्लो दिनसम्म पनि भन्दै थियो, तर यस्तो भएन। जबकि यो संविधानको विशेषता नै त्यही हो। अब हेर्नु होला, झन्झन जसरी पहिले मान्छे अब मन्त्रीहरू झन् हल्लाउँदै गएर विपक्षमा भोट हालेर सरकार खस्थे नि, त्यो घटना फेरि दोहोरिन्छ।
कंग्रेस नेता उपाध्यायले पार्टी सभापति शेरबहादुर देउवा र उनका निकटस्थ केन्द्रीय नेताहरूले एमाले अध्यक्ष ओलीको चाहनालाई व्यवस्था गरेको परिणाम नै वर्तमान नयाँ गठबन्धनको सरकार बनेको दावी समेत गरे। सार्वजनिक बिदाको दिन पनि बागलुङका केही सरकारी कार्यालय खुले पनि सेवाग्राही भने न्यून पुग्ने गरेका छन्। सेवाग्राहीलाई सर्वसुलभ रूपमा सेवा दिने नीति अनुसार मालपोत नापी लगायतका कार्यालय खुलेपछि सेवाग्राही नगण्य पुग्ने गरेका हुन्। अन्य दिनमा सेवाग्राहीको चाप हुने जिल्ला प्रशासन कार्यालयमा बिदाका दिन एकजनाले मात्रै सेवा लिएको तथ्याङ्क छ।
आज चाहिँ न्यून छ सर। अगाडि चाहिँ समयमा चाहिँ बिदा बाहेकको समयमा चाहिँ नि 50-60 जनाभन्दा बढी चाहिँ आउँथे सेवाग्राही, फोटो खिचाउनको लागि मात्रै भने पासपोर्ट लिनको लागि चाहिँ 100भन्दा बढी हुन्थे सर। तर चाहिँ आज चाहिँ बिदाको समयमा चाहिँ मान्छे न्यून नै छन्।
सार्वजनिक बिदा भनेपछि कार्यालयमा काम हुँदैन भन्ने मानसिकताको कारणले पनि काम गरेको हुन सक्ने मालपोतका कर्मचारीको भनाइ छ।
यसमा आज चाहिँ लगभग सेवाग्राहीहरू अन्य अवस्थामा जुन नियमित रूपमा सेवा प्रवाह भइरहन्थ्यो र यो सार्वजनिक बिदा भनेपछि त अब पक्कै पनि सरकारी कार्यालयहरूमा काम हुँदैन भन्ने कुरो जुन आम पब्लिकहरूमा त्यो जुन बुझाइ छ र यो सेवा प्रवाह हामी गर्छौँ भन्ने यो बुझाइ चाहिँ हामी चाहिँ सर्वसाधारणहरूमा पुर्याउन चाहिँ एउटा आवश्यक छ। त्यो कारणले गर्दा पनि सेवाग्राहीहरूको नभएको अवस्था देखिन्छ।
2080 वैशाखदेखि शनिबार बाहेकका सार्वजनिक बिदाको दिनमा कार्यालय खोलेर सेवा दिन थाले पनि अघिपछि भन्दा सेवाग्राही न्यून आउने गरेको प्रशासन कार्यालयले जनाएको छ।
तुलनात्मक रूपमा भनौँ या एकदम नगण्य रूपमा सेवाग्राहीको उपस्थिति रहेको चाहिँ छ। अरू दिन लगभग 50देखि 100सम्म नागरिकता जानेमा अब आज तपाईँले कुरा गर्नुहुन्छ भने अहिलेसम्म एउटा नागरिकता गएको छ। हामी 1:30 बजे 2 बजेको उसमा छौँ। अब एक घन्टा आजको हिसाबले 1.5 घन्टा समय बाँकी छ। सेवाग्राहीलाई कुरेर हामी बसिरहेको अवस्था छ।
जिल्ला प्रशासन कार्यालयमा अघिपछि दैनिक रूपमा राहदानी फारम बुझाउन 60 जनासम्म र राहदानी लैजान 100 जनासम्म पुग्ने गरेका छन्। सरकारले ल्याएको सेवाको जानकारी नहुँदा सार्वजनिक बिदामा कार्यालय खोल्ने निर्णय प्रभावकारी भने देखिएको छैन। अबको पालो एभिन्युज एट बिजनेस। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानी सम्मेलन सफल बनाउनको लागि सरकारले कूटनीतिक पहल गर्न आवश्यक रहेको बताएका छन्। पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले आगामी वैशाख 16 र 17 गते गर्न लागेको लगानी सम्मेलन अघि सरकारले राजदूतावास मार्फत कूटनीतिक पहल गर्न आवश्यक रहेको बताएका हुन्। उनले लगानी सम्मेलनलाई सफल बनाउनको लागि कूटनीतिक पहल गर्न राजदूतहरूलाई सक्रिय बनाउनु पर्ने बताए। डाक्टर खतिवड़ाले लगानी सम्मेलनको सरकारले औचित्य पुष्टि गर्न सक्ने अवस्था नभएको बताए। उनले मुलुकमा कुनै नयाँ परिस्थिति सृजना नभएकाले हतारमा लगानी सम्मेलन गर्नु आवश्यक नदेखिएको बताए। उनले अघिल्ला लगानी सम्मेलन मुलुकमा नयाँ संविधान र संविधानमा भएका निजी क्षेत्रसँग सम्बन्धित भएका व्यवस्था चिनाउने र अवसर देखाउन सम्मेलन आवश्यक भएको बताए। डाक्टर खतिवड़ाले लगानी सम्मेलनको लागि सरकारले सबै दातृ निकायहरूलाई परिचालन गर्नुपर्ने उल्लेख गरे। उनले अघिल्लो सम्मेलन प्रतिबद्धता भएका सफल आयोजनाहरू लगानी सम्मेलनमा देखाउन योग्य छन् वा छैनन् त्यो विषयमा पनि सरकार तयारी अवस्थामा रहन सुझाव दिए। अहिले सरकारसँग विदेशी लगानीकर्तालाई देखाउने परियोजनाहरू नभएको उनको दावी छ।
हाम्रा आयोजनाहरू, हामीले लगानीकर्तालाई देखाउने आयोजनाहरू हामीसँग तयार छन् कि छैनन्? आयोजनाको लिस्ट मात्रै दिन्छौँ या सामान्य प्रिफिजिबिलिटी भएर पूर्व सम्भाव्यता अध्ययन गरेका आयोजना मात्रै देखाउँछौँ या सम्भाव्यता अध्ययन भएका आयोजना पनि छन् या विस्तृत सर्वेक्षण सम्भाव्यता सर्वेक्षण भएका डिपिआर भएका आयोजना पनि हामीसँग छन्। ती कति छन्? त्यसको डिपोजिटरी भनेको एउटा लगानी बोर्ड हो, एउटा उद्योग मन्त्रालय हो। त यी दुईटा निकायको बिचमा समन्वय छ कि छैन?
डाक्टर खतिवड़ाले देशभित्रको निजी क्षेत्रको सम्पूर्ण मनोबल गिरेको बेलामा लगानी सम्मेलनमा मुलुकभित्रका लगानीकर्ताको सहभागिता कस्तो होला भन्दै प्रश्न गरेका छन्। सुनले दैनिक उच्च मूल्य रेकर्ड बनाइरहेको छ। विगत 5 दिनदेखि क्रम जारी छ। अघिल्लो कारोबारको दिनको तुलनामा आइतबार तोलामा 1000 रुपैयाँले सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 1,25,000 रुपैयाँ रहेकोमा आइतबार 1,26,000 रुपैयाँ पुगेको छ, जुन मूल्य हालसम्मकै उच्च हो। गत मंगलबार तोलाको 1,23,000 रुपैयाँ मूल्य कायम भई अघिल्ला सबै रेकर्ड तोडिएको थियो। बुधबार 1,23,500, बिहिबार र शुक्रबार 1,25,000 रुपैयाँमा कारोबार भएको सुन आइतबार 1,26,000 रुपैयाँ कायम भएको हो।
अन्तर्राष्ट्रिय कमोडिटी मार्केटमा हुने माग र आपूर्तिले सुनको मूल्य निर्धारण हुन्छ। सो आधारमा नेपालमा पनि मूल्य समायोजन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सीमित आपूर्तिका बावजुद माग बढ्दै जाँदा मूल्यमा असर परेको हो। अन्तर्राष्ट्रिय व्यावसायिक विस्तारको क्रम साँगुरिँदा लगानी सुरक्षाका लागि सुन धेरैको छनौटमा परेको र यसले माग बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्यले बताए। अबको पालो कृषि खबर। कैलालीको गेटामा रहेको मत्स्य विकास केन्द्रमा माछाका भुरा उत्पादनमा समस्या भएको छ।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी बायोफ्लक।
जीर्ण संरचनाका कारण माछाका भुरा उत्पादनमा समस्या भएको हो। वर्षौं अघि निर्माण गरिएका ह्याचरी पोखरी जीर्ण हुनुका साथै भुरा राख्न नयाँ पोखरी निर्माण नहुँदा माछाका भुरा उत्पादन गर्न समस्या भएको हो। 20 बिघा जमिनमा फैलिएको मत्स्य विकास केन्द्रमा 42 पोखरीमा माछाका भुरा उत्पादन हुँदै आएको थियो। यहाँ प्रारम्भमा 7 प्रकारका माछाका भुरा राख्ने पोखरी निर्माण गरिएका थिए। तर झण्डै 5 दशक वर्ष अघि निर्माण गरिएका ह्याचरी पोखरीको मर्मत गर्न सकिएको छैन। मत्स्य विकास केन्द्र हाल ह्याचरी, फिङ्गर र फ्राई माछाका भुरा उत्पादन गर्दै आएको छ। मत्स्य विकास केन्द्रले गत आर्थिक वर्षमा 3 करोड 20 लाख ह्याचरी भुरा उत्पादन गरिएकामा चालु आर्थिक वर्ष 2080-81 मा 4 करोड ह्याचरी भुरा उत्पादन गर्ने लक्ष्य छ। मत्स्य विकास केन्द्रले 1 लाख भुरा 2500मा बिक्री गर्दै आएको छ। केन्द्रमा उत्पादित माछाका भुरा सुदूरपश्चिमका 9वटै जिल्लासहित बाँके, बर्दिया लगायत जिल्लामा बिक्री गरिँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। त्रिकोणात्मक T20I series अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। नेपाल विरुद्ध घरेलु मैदान मोङकोकमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङले 8 ओभरमा 2 विकेट गुमाउँदै 65 रन बनाएको स्थितिमा दोस्रो पटक पानी परेपछि खेल रोकिएको थियो। यसअघि 5 ओभरको खेल पूरा भएपछि पानी परेको थियो। पानी रोकिएपछि थप 3 ओभरको खेल पूरा हुँदा नहुँदै पानी परेपछि खेल रोकिएको थियो। त्यसपछि पानी नै रोकिएन र एम्पायरले खेल रद्द गरेको घोषणा गरे। नेपालका लागि करण केसीले पहिलो बलमै विकेट लिएका थिए। हङकङका मार्टिन कोर्ट्सले गुलशन झाको हातबाट क्याच आउट भए। गुलशन झाले निजकान्त खानलाई व्यक्तिगत 25 रनमा बोल्ड गरेका थिए। यसअघि फ्रेन्डसिप कपको एक मात्रै खेलमा शनिबार नेपाल हङकङसँग 73 रनले पराजित भएको थियो। नेपालले अब मंगलबार पपुवा न्युगिनीसँग खेल्नेछ। काभ्रेको बनेपा नगरपालिकाको वडा नम्बर 8 को आयोजनामा भएको चौथो मेयर कप अन्तर वडा स्तरीय फुटबल प्रतियोगिता 2080 को उपाधि वडा नम्बर 9 ले हात पारेको छ। फाइनल खेलमा वडा नम्बर 8लाई 2-1 गोलले पराजित गर्दै वडा नम्बर 9 विजयी भएको हो। प्रतियोगिता विजेताले रु 1 लाख नगद, सिल्ड, प्रमाणपत्र र मेडल तथा उपविजेताले 50,000 रुपैयाँ नगद, सिल्ड, प्रमाणपत्र र मेडल प्राप्त गरेका छन्। प्रतियोगिताका विजयीहरूलाई नगरपालिकाका प्रमुख शान्ति रत्न शाक्य, उपप्रमुख विमला सापकोटा र नगर प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाई, वडा अध्यक्षहरू लगायत व्यक्तित्वहरूले सामूहिक रूपमा प्रदान गरेका थिए। कार्यक्रममा नगर प्रमुख शाक्यले शुभकामना व्यक्त गर्दै लेखेका खेलका उत्कृष्ट खेलाडीहरूलाई छनौट गरेर नगर स्तरीय टिम बनाउने उद्देश्यले अघि बढेको बताए। उनले बनेपा नगरले खेलकुदलाई विशेष प्राथमिकता दिएको बताउँदै टेबल टेनिस प्रतियोगिता र उपमेयर कप प्रतियोगिता पनि अब निकट भविष्यमै आयोजना गरिने जानकारी दिए। बनेपा वडा नम्बर 8 को संयोजनमा फागुन 18 गतेदेखि मेयर कप सुरु भएको थियो। प्रतियोगितामा 14वटै वडाका टिमहरूले सहभागिता जनाएका थिए। अबको पालो खास खास खबर। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी अमेरिका भ्रमण नजाने भएकी छन्। भ्रमणका लागि यही फागुन 24मा बसेको नयाँ मन्त्री परिषदको पहिलो बैठकले स्वीकृति दिए पनि मन्त्री चौधरीको भ्रमण स्थगित भएको हो।
प्रधानमन्त्रीले छिट्टै विश्वासको मत लिने तयारी गरेकाले उनको भ्रमण रोकिएको बताइएको छ। कृषि ज्ञान केन्द्र सिराहामा करार सेवामा कार्यरत अजय कुमार कर्णले किसानलाई अनुदानमा ट्र्याक्टर मिलाइदिने आश्वासन दिँदै लाखौं रकम असुली गरी फरार भएका छन्। अहिले पीडित किसान आफूहरूले अनुदानको ट्र्याक्टर पनि नपाएको र रकम फिर्ता नपाएको जनाउँदै चिन्तित भएका छन्। कर्णले सबैको रकम फिर्ता गर्ने भन्दै दिएको चेक पनि साटिएको छैन। बचतकर्ताको करिब 4 करोड रुपैयाँ अपचलन गरेर फरार भएका दिव्य शान्ति बचत तथा ऋण सहकारी संस्था काठमाडौँका अध्यक्ष कृष्ण महर्जन पक्राउ परेका छन्। बचत फिर्ताको लागि पटक पटक सहकारी संस्थाको नरदेवी स्थित कार्यालय पुग्दा पनि फिर्ता नगरेका महर्जन कार्यालय बन्द गरेर फरार भएका थिए। उनलाई यही फागुन 23 गते चितवनबाट पक्राउ गरिएको हो। मलेसिया सरकारले आगामी जुलाईदेखि आप्रवासी श्रमिकलाई प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। श्रम बजारमा आप्रवासी श्रमिकको संख्या बढी भएको भन्दै मलेसियन सरकारले मे मसान्तसम्म आप्रवासी श्रमिकलाई प्रवेश दिने र त्यसपछि रोक लगाउने घोषणा गरेको हो। मलेसियाको गृह मन्त्रालयले मे मसान्तपछि आप्रवासी कामदारलाई प्रवेश नदिने भन्दै त्योभन्दा अगावै आवश्यक श्रमिक भित्र्याउन भनेको छ। पोखरा महानगरपालिका अन्तर्गतका सबै कार्यालय आज दिउँसो 1 बजेपछि बन्द भएका छन्। महानगर स्थापना दिवस मनाउनका लागि कार्यालयमा आधा दिन सार्वजनिक बिदा दिने निर्णय गरिएको हो। पोखरा महानगर स्थापना भएको 7 वर्ष पुगेको छ। प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले सूचना जारी गरी 1 बजेपछि महानगर सहित महाशाखा र वडा कार्यालयहरूमा बिदा दिएको बताए। कैलाली र कञ्चनपुरमा नदी कटान रोकथाम तथा नियन्त्रण गर्न बजेट अभाव भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पर्याप्त बजेट विनियोजन नहुँदा नदी कटान नियन्त्रण गर्न तटबन्धको काम प्रभावकारी बन्न नसकेको भू तथा जलाधार व्यवस्थापन कार्यालय धनगढीले जनाएको छ। कैलाली र कञ्चनपुरमा गरी 40 योजना कार्यान्वयनको चरणमा छन्। नेपाल फर्मा एक्सपो 2024मा औषधि बनाउनका लागि नयाँ प्रविधि र उपकरण प्रदर्शनीमा राखिएको छ। चितवनको भरतपुरमा शनिबारदेखि एक्सपोमा एमडीएच फार्मास्युटिकल्सले दमका बिरामीलाई नयाँ प्रविधिको उपचार पद्धति ड्राई पाउडर इनहेलरलाई प्रदर्शनीमा राखेको छ। एमडीएच फार्मास्युटिकल्सले नेपालमा नै पहिलो पटक उत्पादन भएको ड्राई पाउडर इनहेलरलाई प्रदर्शनीमा राखेको हो। 7 दिन लगाएर सगरमाथा आधार शिविर पुगेका महिलाले हिमाल स्वच्छ राख्न प्लास्टिकको प्रयोग कम गर्ने प्रतिबद्धता जनाएका छन्। जलवायु परिवर्तनको असर न्यूनीकरणको अभियानका क्रममा सगरमाथा आधार शिविर पुगेर महिलाले यस्तो प्रतिबद्धता जनाएका हुन्। वातावरणको शत्रु नै प्लास्टिक भएकाले यसको प्रयोग कम गर्नुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार चयन गर्न नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बस्दैछ। बैठकले मंगलबार हुने राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार तय गर्नेछ। राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वारमा हालकी उपसभामुख उर्मिला अर्याल, झक्कु प्रसाद सुवेदी र नारायण दाहाल दावेदार छन्। शनिबार बसेको पार्टी संसदीय दलको बैठकमा दलका नेता एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार आइतबार टुङ्गो लगाउने बताएका थिए। सुक्खा पहिरोका कारण कालीगण्डकी करिडोरको बागलुङ गुल्मी सडक खण्ड अवरुद्ध भएको छ। बागलुङ र गुल्मीको सिमानामा पर्ने गुल्मीको कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 बरलवाको भिरमा पहिरो खसेको हो। पहिरोले बागलुङ गुल्मी खण्ड अन्तर्गत मालढुङ्गा अर्बेनी सडक पूर्ण रूपमा बन्द छ। यसअघि गएको फागुन 11 गते राति खसेको सुक्खा पहिरोका कारण करिडोर एक हप्ता बन्द भएको थियो। पोखरा महानगरपालिका 30 खुदीका 64 वर्षीय वासुदेव लामिछानेलाई छोरीको कलेजोले नयाँ जीवन दिएको छ। उनले 4 वर्ष औषधि खाएर रोग निको पार्ने प्रयास गरे पनि बिस्तारै औषधिले काम गर्न छाडेको थियो। कमजोर आर्थिक अवस्थाका कारण छिमेकी देशमा गएर उपचार गर्न असम्भव थियो। परिवारकै सदस्यबाट प्रत्यारोपण गरेपछि खर्च समेत कम भएको छ। अबको पालो एभिन्युज एट मौसम।
हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो बागमती, कोशी तथा गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त 6:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।